मान्य सभामुखज्यू, जो विधेयक हामी छलफलको क्रममा छौँ, वास्तवमा अब यो छलफल गरेर यसलाई पास गर्नुपर्ने र यसलाई चाहिँ कार्यान्वयनमा जति सक्दो छिटो हामीले लैजान सक्छौँ त्यसमा नै यसको परिणाम यसले सुनिश्चित गर्न सक्छ भन्ने लाग्छ। अब यो भित्र रहेका थुप्रै विषयहरू छन् जो तत्कालीन आर्थिक तथा योजना मन्त्रीले मेहनत गरेर ल्याउनु भएको छ र अब यसमा अब खास गरिकन अब उनै उनै कुराहरू त्यहाँ अलिकति फोकस हुन पुग्छ सभामुख महोदय। अब हामी कहाँ एउटा अब समस्याहरू छ, जस्तो खास गरी प्लानिङमा हामी कहाँ चाहिँ समस्या छ। योजना हामीले कसरी चाहिँ प्लानिङ गर्छौँ त्यसमा समस्या छ। त्यस कारणले गर्दा अब यो हामीसँग अब योजना आयोग त बनेको छ, त्यो प्लानिङ कमिसनले अब के कति त्यसमा चाहिँ काम गर्छ, आर्थिक विनियोजन अथवा त्यसका शर्तहरू के हुन सक्छन्, त्यसका मापदण्डहरू के हुन सक्छन्, त्यो विषय धेरै त्यहाँ सम्बोधन त्यो विषयले गरेको जस्तो लाग्दैन। अब त्यसले गर्दा अहिले पनि हामीले भोगिरहेका छौँ, जस्तो यहाँ पनि कुराहरू आइरहेको छ। अब धेरै सैद्धान्तिक कुरा भन्दा पनि सानसानो कुराहरूमा हामीले सुधार गर्न पर्ने विषय अब अहिले आर्थिक मामला तथा योजना मन्त्रीजी अथवा चाहिँ यसको समग्र चाहिँ कमान गरिरहेको मुख्यमन्त्रीज्यूसँग नै बढी त्यो आकर्षित हुन्छ। अब जस्तो हामीले अब एकचोटि कुनै चाहिँ रातो बुक या कुनै हामीले किताबहरू त्यहाँ प्रस्तुत गर्छौँ, हामीले त्यसलाई पास गर्छौँ। अब त्यो जाने बेलासम्म त्यसले धेरै रङहरू ग्रहण गरिसकेको हुन्छ। यो कुनै यो हाम्रो करिब करिब यो खालको व्यथिति हामीले डे वानदेखि नै यो बेहोर्दै यहाँ आएका छौँ। अब सरकारले कति यसलाई करेक्सन गर्न सक्छ भन्ने कुरा अहिले पनि गम्भीर रूपमा तेर्सिएको अवस्था छ। र अर्को सँगसँगै यसले के प्रश्नको चाहिँ पनि निम्ताएको छ भने अब ठिक छ 2 लाख 4 लाखका योजना जाँदा अथवा कुनै पनि योजनाहरू जाँदा त्यो त PLM BSI अन्तर्गतै जान्छ होला नि, त्यो त त्यहाँको अर्थ सचिवले पनि हेर्छ होला, त्यसको ब्युरोक्रेसीले हेर्छ होला र मन्त्रीले त स्वतः हेर्छ होला। त्यसो भने त्यो विथिति चाहिँ कसरी भयो त? एकैचोटि PLM BSIमा या एकैचोटि त तपाईँको चाहिँ त्यो उमा त आउँदैन, पब्लिकेसनमा त आउँदैन। त्यसो भएको कारणले गर्दाखेरि पनि अब यो कुरालाई हामीले कति करेक्सन गर्न सक्छौँ? विधेयकमा थुप्रै कुराहरू त्यहाँ उल्लेख गरिएका छन्, यसलाई हामीले कसरी चाहिँ अर्थतन्त्रलाई व्यवस्थित गर्ने अथवा विकास प्रणालीलाई कसरी चाहिँ सुनिश्चित गर्ने भन्ने कुराहरू छन्। तर यी कुराहरूमा आएर यो कसले गर्ने हो त? यो बिरालाको घाँटीमा घन्टी कसले झुन्ड्याउन सक्ने भने जस्तो छ। कोबाट सुरु गर्ने त, कसले सुरु गर्ने भन्ने प्रश्न जो सरकारमा छ, जो मन्त्री छ, उसले नै सुरु गर्नुपर्छ होला। अनि त्यसले गर्दाखेरि यो प्रणालीलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने वास्तवमै अर्थ प्रणालीलाई अलिकति धेरै हामीले व्यवस्थित गर्न सक्छौँ। र अहिले अर्को एउटा कुरा अब के आइरहेछ भने जस्तो हामीले हेरिराखेका छौँ, मेरै आफ्नो निर्वाचन क्षेत्रमा पनि बाहिर पनि अहिले एकदमै तपाईँको डामाडोलको अवस्था छ। जस्तो यो खनिजदेखि लिएर अरू कैयन रिसोर्सेसहरू दोहन भइराखेको छ। अलि अगाडि त एउटा समाचार पनि आयो, भारतले नै कतिपय सल्यानको सुर्खेतको पनि ठेक्का लगाएर इन्डियामा उसले चाहिँ तपाईँको यो मेटेरियल र मेटेरियलहरू लैजाने भन्ने कुराहरू पनि आयो। त्यो त पर छँदैछ, त्यसलाई रोकथाम गर्ने कुरा। नेपालमै पनि हामीले यहाँ जस्तो अहिले पालिकाले एक खालको चाहिँ तपाईँको दोहन भइराखेको छ, त्यहाँ कुनै मापदण्ड छैन। तपाईँ झुप्रादेखि यहाँ वरपर हेर्नुहोस्, त्यो ट्याक्स कसरी कलेक्सन भइराखेको छ, त्यो ट्याक्सको व्यथिति त्यस्तै छ, त्यहाँ लडाभाँती छ, अनेक खालको त्यहाँ तपाईँको ठुला चाहिँ बवन्डरहरू भइरहेछ। र अब एउटा चाहिँ पुँजीको र एउटा चाहिँ पहुँचको आधारमा त्यहाँ तपाईँको विषयहरूलाई अथवा योजनाहरूलाई अगाडि बढाइराखेको स्थिति छ। अब पालिकाले के गर्ने अथवा चाहिँ सङ्घले कति ट्याक्स लिने अथवा चाहिँ त्यो प्रदेशले कति लिने, त्यो कुनै खालको एउटा व्यवस्थित त्यहाँ देखिँदैन। एउटा तिग्रा ठटाएर तपाईँको जसले सक्यो जसले हान्यो उसले जान्यो भने जसरी अब त्यसलाई चाहिँ अर्थमन्त्रीज्यूले अथवा यो विधेयकले कति सम्बोधन गर्न सक्छ, त्यो कुरा धेरै गम्भीर प्रश्न छ। अब हामीले भनिराखेका छौँ अहिले 60 करोडको हामीले चाहिँ अधिकतम लक्ष्य राखिराखेका छौँ राजस्वको, हामी चाहिँ झन्डै त्यसको आधा पनि हामीले पुरा गर्न सकिराखेका अवस्था छैन अहिलेसम्म। त्यसकारण त्यसलाई पनि यसको करको दायरालाई हामीले कसरी बढाएर चाहिँ लान सक्छौँ, यो कुरा विशेष गरी मेहनत गर्नुपर्ने कुराहरू छ। करको दायरा नबढाउँदा जे छ त्यहीबाट बढाउँदा फेरि त्यहाँ जनतामा दोहन हुने, फेरि साना साना व्यापारीहरू र त्यहाँ तपाईँको उद्योगपतिहरू भएको पनि त्यसलाई चाहिँ तपाईँको उनीहरूको चाहिँ घाँटी निमोठेको जस्तो हुने। अब त्योभन्दा पनि ठुलो दायरा हामीले चाहिँ इन्डस्ट्रियलाइज कसरी गर्ने, जस्तो अब हामीले उद्योगमा एउटा मोडल कहाँ एउटा अर्थतन्त्रको प्याकेज बनाउँदा जस्तो अबको बजेटमा मैले त्यो सुझाव दिन चाहन्छु कि त्यसको एउटा मोडल तयार गरियोस्। जस्तो कति अरब बराबरको अब एउटा कुनै हामीले तपाईँको एउटा चाहिँ के भन्छ यो जडीबुटी अन्तर्गत हामीले गर्ने।
अथवा अरू त्यस्तै कुराहरूमा कति हामीले लगानी गर्दा पर्यटन भित्राउन सक्छौँ। आउन त विगतको सरकारले नगरेको होइन, महत्त्वाकांक्षी योजना गरेको त्यो राम्रै पनि हो, तर अहिले परिणाममा आएर न राराको कुरा, न चाहिँ काँक्री बिहारको कुरा, न साइकलको यात्राको कुरा, त्यो त फेरि परिणाम त हामी भन्न सक्ने स्थितिमा त छैनौँ। त्यसले गर्दा यस्तो कुरामा पनि अर्थतन्त्रलाई कसरी चाहिँ तपाईँको बेसिस गरेर जाने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा यो कुराहरू गरियो भने यसले अझै मूर्त रूप पाउँछ। अब हामी कहाँ अर्को भनेको के छ भने तपाईँको एकदमै ढिला सुस्ती सबै कुराहरू आइराखेका छ कुराहरू। अब अहिलेसम्म 15%मा हामी छौँ, एकैचोटि 2 महिनामा 60-65% खर्च हुन्छ, अर्कोतिर खर्च भएको पनि फ्रिज हुन्छ, जस्तो अघि मुख्यमन्त्रीले राख्नुभयो त्यसको समस्या त्यो पनि छ। जस्तो मेरै क्षेत्रमा करोडौँ रुपियाँ अब तपाईँको फ्रिज गयो, जो कि काम गरिसकेको थियो, अब कसरी दिने त्यो। त्यस्तै अरू क्षेत्रमा पनि त्यो छ, भएको पैसा काम पनि भयो, 20 गतेभन्दा अगावै गर्नुपर्ने 30-31 तारिकमा के अरे गते उनीहरूले चाहिँ पेस गर्नुपर्नेमा 20-18 गते नै पेस भएको छ, तर पैसा पाएन। होइन, टेक्निकल भयो, कम्प्युटर ह्याङ भयो, के भयो, 4 कम्प्युटर राखौँ, अपरेट गर्ने मान्छे राखौँ। अब त्यो त सरकारले त्यहाँ लेखा आयोगदेखि के अरे लेखा सेक्सनदेखि सबैलाई व्यवस्थित गर्ने, त्यहाँ मन्त्रीजी अथवा त्यस एउटा चाहिँ मेसिनरी छ त्यसलाई व्यवस्थित गरौँ, त्यसो भयो भने धेरै राम्रो हुन्छ। र यो सँगसँगै एउटा अब डरलाग्दो के छ भने हामीले अब करप्सनलाई कसरी व्यवस्थित गर्ने कुरा अलिकति विधेयकमा त्यहाँ उल्लेख भएको छैन। करप्सनलाई कसरी चाहिँ गर्ने, अब एउटा नेपाली मन्त्री र तपाईँको चाहिँ अमेरिकन मन्त्रीको डायलग हामीले सुनेका छौँ। अब अमेरिका गएछ, कसरी चाहिँ यो तपाईँको त घर त निकै राम्रो छ, कसरी गर्नुभयो त, यत्रो क्यालिफोर्नियामा बनाउनु भएको छ। त ऊ मन्त्रीले भन्यो मैले एउटा चाहिँ एउटा अरबौँ रुपियाँको एउटा चाहिँ ऊ थियो, त्यो एउटा चाहिँ तपाईँको सर्वे गर्दा या त्यसको लागत अनुसारको एउटा सरकारीबाट पाउने किसिमले 2% 1% आयो, त्यसैले घर बनायौँ। त्यस कारण यही हो, हामी कहाँ अब योजना पनि राम्रो छ, इस्टिमेट पनि भइरहेछ भनेछ। नेपालबाट त्यही चाहिँ मन्त्री आएछ, भौतिक मन्त्री होइन, अनि आइसकेपछि अनि मन्त्री कहाँ छिर होइन, यो त मेरोभन्दा पनि ठुलो घर छ, यो त सारा कसरी चाहिँ तपाईँले बनाउनु भयो होइन भन्दाखेरि अनि उसले कसरी भएछ भने तपाईँले त त्यहाँ यसो स्केचिङ गरेर एक दुई पैसा लिएर बनाउनु भयो, मैले त अनि ऊ त्यहाँ चाहिँ तपाईँको झ्यालबाट देखायो उसले मन्त्रीलाई, ऊ त्यहाँ देख्नुभयो पुल, अनि यसो मन्त्रीले भन्यो मैले पुल त देख्दैन त त्यहाँ, अनि देख्नुपर्ने नै देख्नु भएन। हो यही कुरा बुझ्नुहोस्, हामीले कागजमा बनायौँ खायौँ, त्यस कारण त्यहाँ हुनु परेन। त्यही हो तपाईँ र हाम्रो फरक। त्यस कारण यो कागज मिलाउने, बिल मिलाउने, म अब भनौँ न यो कुनै यहाँको मन्त्री या कुनै 7 प्रदेशको या प्रधानमन्त्री भने होइन, हामी कहाँ मन्त्री मिल्ने, सचिव मिल्ने, कर्मचारी मिल्ने, सबै मिलेपछि त तपाईँको त्यो चाहिँ साधुलाई अब चोरलाई चौतारो, साधुलाई सुली हुने कुरा भयो। त्यस कारण यो व्यथितिलाई, करप्सनलाई हामीले गर्न सक्यौँ भने वास्तवमै अब यो विधेयकले त्यो समेट्यो भने अझ व्यवस्थित हुन्छ। त्यसले गर्दाखेरि अब जसरी मेहनतका साथ यो विधेयक तयार गरेको छ सरकारले, म धन्यवाद दिन्छु र यो यावत कुराहरूमा अलिकति परिमार्जन भएर यो जाओस्। सभामुखज्यू, मैले यही कुरा निवेदन गर्छु। धन्यवाद।